डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
अनि दार्चुलामा पुल बनायो सर?
भन्दैछ त, झुलुङ्गे पुल भन्नु पऱ्यो फेरि।
झोलुङ्गे पुल होइन त? के हामी त्यहाँ जाने भन्ने प्लानिङ के भएछ, कता हरायो साँच्ची?
जाउँ भनेको खोइ तपाईँले भ्याउनु भएन। अहिले मेरो क्याम्पस बिदा थियो हेर्नु, असार 14 गतेसम्म बिदा छ।
एक महिना। हजुर।
आज असार 4 गते, आजै हिँडे पनि पुगिन्थ्यो होइन, पुगेर आउनु भ्याइछ नि त। अनि जाउँ भनेको हिजोसम्म मेरो एउटा कार्यक्रम थियो। अब त्यस पछाडि चाहिँ अब जाउँ भनेको अब टिम मिलाएर जानुपर्छ। अस्ति नै जाउँ भनेको त्यो श्रम संस्कृति पार्टीको विभिन्न टोलीहरू गइरहेछ नि त श्रमदान गर्नलाई।
अस्ति नै हजुर।
अब त्यो टोलीहरूसँग जाने कि छुट्टै जाने भन्ने कुरा आउँछ नि त फेरि हाम्रो पनि।
होइन, टोलीहरूसँग जानु पाए कस्ट इफेक्टिभ हुन्थ्यो भन्ने कुरा हो। पैसाले नभए भने टाढा, धेरै टाढा रहेछ नि त।
होइन, ठिकै छ त्यो अब, तर त्यो हामीले उहाँहरूलाई भन्यौँ भने पनि
40-50 हजारको त तेलै लाग्दो रहेछ यसो हिसाब गर्दाखेरि।
गाडी त गाडी आफ्नो गाडी लिएर आएर त महँगो हुने रहेछ भयङ्करै, 70,000 जति लाग्दो रहेछ खर्च।
त्यो धेरै महँगो हुने रहेछ क्या त्यो तेल मात्रै।
अनि त्यसो भए त त्यो त्यति हुँदाखेरि त बरु अरू कुनै विकल्पहरू खोजौँ कि भनेको।
अनि
अब हेरौँ, भगवान्ले जुराउनुपर्छ भन्दो रहेछ क्या। म चाहिँ लास्टमा गएर किनभनेदेखि जाने जाने भने अस्ति एकपल्ट जाने कसेर गरेको पानी परेर सर अहिले नआउनु भने बाटोमा दुई ठाउँमा तिन ठाउँमा त्यो एकजना
त्यही त त्यहाँ दुमलिङमा भेला अरे भन्दै थिएँ, भेला अरे बाडिया।
त्यो भेला आएको त राम्रो हो नि, पानी आउँछ भने थाहा पायो नि मान्छेले, त्यो खोलामा पानी नै आउँदैन भन्नेहरूको लागि त अहिले पनि त्यो झुलुङ्गे पुल बनाएकोमा रिस गर्नेहरू अथवा त्यहाँको मान्छेले विकास पाए भन्दा रिस गर्नेहरू भन्नु तिनीहरूलाई त आएको त्यहाँको मान्छेलाई सुविधा हो। त्यसमा पनि रिस गर्नेहरूले चाहिँ पुरानो भिडियो हालेर पुरानो फोटो हालेर हेर है यो असारमा पनि यो महिना फोटो त्यो पानी आएको छैन भनेर दिइरहेको थियो क्या। अब त्यस्ता त्यसलाई के भन्नु हो।
त्यही त, विरोधीहरूको केही नलाग्ने रहेछ। जे भए पनि राज्यको उपस्थिति त्यहाँ भयो नेपाल भारत सीमामा।
अब हेर्नुहोस् त तपाईँले त्यो त त्यो भयो विरोध होइन। अर्को तपाईँले हेर्नुभयो भने त्यो खुसबु ओलीलाई जुन किसिमले बोले मान्छेले, एकजना 60-61 वर्षको मान्छेको,
60 वर्षको मान्छेले पनि अश्लील म्यासेज पठाएर है।
त्यही त ती मान्छेले कति राम्रो तर्क दिएकी छ नि त खुसबु ओलीले। तपाईँ यो मेसेज आफ्नो छोरा अथवा परिवार छोराछोरी अथवा श्रीमती राखेर पढ्नुभयो भने म मुद्दा हाल्दिनँ भनेको,
हो र?
म पढ्न सक्दिनँ भनेर त्यसले अनिखेर त्यो मान्छेले
ए भने रे, ए उनलाई समातेर ल्याएपछि त्यसो भने रे। हेर्नुहोस् त कसरी चाहिँ पढ्न सक्छन् है ती मान्छे।
त्यही त हेर्नु त अनिखेर लाज मर्न।
उनीहरूले के सोध्छन् कि सामाजिक सञ्जालमा मैले कमेन्ट गरेँ, मैले मेसेज पठाएँ भने चाहिँ त्यो एक्सपोज हुँदैन भन्ने सोचेर चाहिँ त्यो काम गर्छन् जस्तो लाग्यो क्या।
त्यही त होइन, त्यो अलिकति
सामाजिक सञ्जालमा केही कुरा लुक्दैन होइन, एकचोटि गरिसकेको कुराहरू, कमेन्ट गरेका कुराहरू कसै न कसैले राख्छ
कति बजीतिर पठाएको त्यो चाहिँ हेर्न मन लागेको थियो कि मलाई। बा रातभरि चाहिँ फिटान भएर खाने अनि त्यतिखेर लेख्ने चलन हो कि
होइन। केही मान्छेहरू त उग्रै हुन्छन् क्या, केही मान्छेहरू चाहिँ उग्र नै लेख्छन्, उग्र नै जथाभावी नै लेख्छन् कि।
संस्कार अनुसारको मान्छे हुन्। संस्कार केही न केही डिमेरिटहरू होला। अब त साइकोलोजी बुझ्नेहरूले भेट गऱ्यो भने थाहा पाउँछ उनको के डिमेरिट छ भनेर। ती मान्छेलाई पनि उपचार गर्नुपर्ने खालको हो कि
अब सुन्नु न, अब आज प्रधानमन्त्री बालेन्द्र शाहले सङ्घीय संसदमा जवाफ दिने भन्ने कार्यतालिका त छ। अब अहिलेसम्म उहाँ आइपुग्नु भएको छैन। अब कति बेला उहाँ आउनुहुन्छ, सायद हामी कुराकानी गर्दा गर्दै उहाँ आइपुग्न पनि सक्नुहुन्छ। त्योभन्दा अगाडि एउटा विषय चाहिँ मलाई जोड्न मन लाग्यो। रवि लामिछानेको भारत भ्रमणको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ, त्यस पछाडि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणबारे पनि हामीले चर्चा गऱ्यौँ। तर अहिले परराष्ट्र मन्त्री शिशिर खनाल चाइनामा हुनुहुन्छ, उहाँको भारत भ्रमणको चर्चा चाहिँ गुपचुप छ, के अरे चीन भ्रमणको चर्चा चाहिँ गुपचुप छ होइन। चीनले स्ट्रङली के भन्यो भने टाढाको नातेदारभन्दा तपाईँहरूलाई छिमेकी नै काम लाग्छ भनेर त्यो सन्देश दियो भनेको त तपाईँहरू अलिक टाढाको नातेदारसँग चिप्किनु भयो भन्न खोज्यो।
होइन। तिन ढुङ्गा बिचको तरुल भनेर नेपालले भनेको होइन, अशोक मेहताले सुरु गरेको हो होइन। अब त्यस मात्रै होइन, उसले चाहिँ तपाईँले हेर्नुभयो भने चिनको परराष्ट्र मन्त्री हाम्रो परराष्ट्र मन्त्रीलाई भेट्नुभन्दा अगाडि कहाँ गएको थियो?
मङ्गोलिया।
मङ्गोलियासँग तुलना गरेर किन भन्यो त त्यहाँनिर? त्यो कुरा हेर्नुभयो भने मङ्गोलियाले पनि अमेरिकालाई एक नम्बर मान्छ नि त।
ए मङ्गोलियाले पनि?
अमेरिकालाई एक नम्बर मान्छ उसले। उसले गरेको गलत हो भन्नु पऱ्यो कि त उसले चाइनाले होइन। अब यो यस्तो के छ भने तपाईँले सबभन्दा ठुलो कुरो म के भन्छु भनेदेखि नेपाल अमेरिका नम्बर 1 रहेसम्म विश्वमा नेपालको अस्तित्व रहन्छ।
नत्र महावीर पुनले भने जस्तै आयु घट्न सक्छ।
त्यो त आफ्नो ठाउँमा छ, तर परराष्ट्र मन्त्री चीन भ्रमणमा जानु अनिखेरि रासोपाको महाधिवेशनमा केपी ओलीलाई पनि निमन्त्रणा पठाउनु चाहिँ संयोग मात्रै हो?
होइन, त्यो त पार्टीको अध्यक्ष हैसियतले पठाउने नर्म्स पुरा गरेको, जाने नजाने उसको काम हो नि। पार्टीको अध्यक्षहरूलाई त बोलाउनै पऱ्यो नि त।
जान्छन्?
त्यो त उसको कुरा सोध्नु न अब केपी ओलीलाई गएर। केपी ओली जानु भनेको त राजनीतिक संस्कारको देखाउनु पऱ्यो, जानु पऱ्यो होइन, त्यहाँ हुटिङ जति हुन्छ त्यो पनि सहनु पऱ्यो होइन, त्यस्तो हुन्छ नि त। अब गजब हुन्छ यदि केपी ओली र, तर त्यहाँ के हुन्छ भने केपी ओली र गगन थापा पनि गएको हुन्छन्, तर तिनीहरूलाई ट्युसन पढाउने, तिनीहरूलाई खर्च पानी व्यवस्था गर्ने विदेशी संस्थाहरू अमेरिका, चाइना, भारत पनि त्यहाँ गएको हुन्छ जस्तो लाग्छ मलाई। बोलाएको होला उनीहरूले अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय मान्छे पनि आउँछन् नि त,
जान्छन् नि, डिप्लोमेटहरू पनि जान्छन् होइन, अन्तर्राष्ट्रिय पार्टीका मेम्बरहरू पनि जान्छन् होइन।
त्यही त मान्छे पनि आउँछन्, त्यही त। त्यसो भए झन् 2/3 जस्तो लगभग पुगेको पार्टीको जान्छन्, ल्याउँछन् होइन। त्यो त्यति गरिसकेपछि त्यो कार्यक्रममा यदि बालेन शाहले त्यहाँ बोल्यो भने चाइनिज प्रतिनिधिको सामनेमा अथवा भारतीय प्रतिनिधिको सामनेमा अथवा अमेरिका केपी ओलीको सामनेमा मैले भनिरहेको छैन है, तिनीहरू गएर उसले पनि त्यहाँ बोल्यो भने
मलाई महाधिवेशनमा जान्छन् जस्तो लाग्दैन बालेन सर। उनीहरूले हिसाब किताब मिलाइसकेर कति 35 नै कति केन्द्रीय सदस्य अनि के के दुई तिनवटा पद पाएपछि बालेन शाह निर्विरोध दिने रवि लामिछानेलाई।
निर्विरोध दिने भनेर, अनि अध्यक्ष कसलाई दिने त? मिलाइसकेको हो भने
त्यस्तो कुरा आएको छ मिडियामा, अब कति आधिकारिक हो थाहा छैन।
त्यही त होइन, त्यो मिलाएको पनि हुनसक्छ। तर मैले के देखेको छु भनेदेखि तपाईँले अघि सोधेको प्रश्न चाहिँ फेरि बिलाउला भनेर चाइना गएर आज त आउने डेटै हो होइन, अब आइसके भने पनि भयो, हामीले कुराकानी गर्दा गर्दै आइपुगेको हुन्छन् होइन। अनि तर त्यसमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने परराष्ट्र मन्त्रीले त्यहाँ जे कुरा गरे त्यहीँ बसेर नेपाली मिडियाले दिएको अन्तर्वार्ताले तहल्का मचाएकै छ। त्यो महत्त्व के छ भनेदेखि हामी एक चीन नीतिलाई मान्छु भनेर स्वीकार गरेका छन्।
त्यो त सुदन गुरुङले नि मानेको छन् नि।
हजुर त्यही त होइन, त्यो त मानेको त बोली बयान मैले त के भने तपाईँलाई बोलेर बाहिर देखाएर भनेको हो कि भित्र पनि भनेको भन्ने कुरा त्यही उनीहरूले फाइन्डिङ गरिहाल्छन् नि।
सुदन गुरुङ
तपाईँले बिआरआई कन्सेप्टलाई उसले स्वीकार गरेको छ कि छैन त परराष्ट्र मन्त्रीले भन्ने मुख्य कुरा हो। विभिन्न भौतिक पूर्वाधारको विकासको कुराहरूलाई उनीहरूले बिआरआई अन्तर्गत हो भनेर त्यहाँको परराष्ट्र मन्त्रीले पटक पटक भनेको छ। नेपालमा गरेका यो यो पूर्वाधारहरू हाम्रो बिआरआई अन्तर्गत गरेर त्यो तपाईँले हेर्नुभयो भने पोखराको एयर पनि बिआरआई अन्तर्गत भनेको थियो
त्यो त इनाग्रेसनमै भने नि, नेपालमै भने।
भने नि होइन, भने। अब त्यति भनिसकेपछि तपाईँले हेर्नु धेरै कुरा अझै बिआरआई अन्तर्गत उनीहरूले दिएको भन्दैछन्, त्यो कुरा चाहिँ यो एक्सेप्ट गरेको भन्दैछ क्या सरकारले पनि, परराष्ट्र मन्त्रीले। त्यसैले परराष्ट्र मन्त्री बालेनको सोच अनुसार हिँडेका छैनन्, न त उनी भारत जाँदाखेरि बालेनको सोच अनुसार हिँडे, न उनी चीन जाँदाखेरि भारतको सोच अनुसार के अरे बालेनको सोच अनुसार हिँडे। त्यसैले उनीहरूलाई के थाहा छ भने बालेन भनेको एक वर्षको लागि हुन्, जे जे गर्नु गर्नु दिनुपर्छ र उनले गरिसकेपछि क्लिनसिप गरेर सबै भ्रष्टाचार तल लगाइसकेपछि हामीलाई एकदम सहज वातावरण क्रिएट गरिदिन्छन् भनेर सोचेर उनीहरूले त्यो गरिरहेछन् रासोपाले। तर मैले त्यसभित्र पनि अर्को एउटा विकल्प देखिरहेको छु, भित्र आशंका देखिरहेको छु। एक वर्षमा डाङडुङ गरेर सबलाई थुन्ने गर्ने यताउता गर्ने, लास्टमा गएर फेरि कार्यको त्यो संविधानमा पनि संशोधन गरेर कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री भनेर ल्याएर अनि अब यो संसदको औचित्य छैन भनेर त्यो संविधानमा संशोधन भए अनुसार फेरि कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन गराउने, त्यसमा बालेन्द्र शाह फेरि पनि निर्वाचनमा उठ्ने, एकपल्ट त्यसको स्वाद पनि लिने,
भनेपछि एक वर्षभित्रै बालेन शाहले राजीनामा दिन्छन् भनेर तपाईँले बोल्नु भएको रहेछ त होइन?
त्यो पक्षमा। त्यही त, त्यो त त्यही के को लागि भन्दा राजीनामा दिएर घरमा बसेर सुत्न त होइन नि त। प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जे संविधानमा संशोधन हुन्छ त्यस अन्तर्गत। किन तपाईँले जेनजी आन्दोलनको म्यान्डेट के हो? तिमी 5 वर्ष सरकार चलाऊ भन्ने म्यान्डेट होइन। जेनजी आन्दोलनको म्यान्डेट दुईवटा छ, सरकार जति वर्ष चलाऊ मतलब भयो भने दुईवटा काम पुरा, एउटा भ्रष्टाचार हेरेर ठिक लाऊ, तिनीहरूलाई तेल आउने गरी पेलेर निकालेर सबै कुरा त्यो गरेको भ्रष्टाचारहरू। दोस्रो चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री अथवा राष्ट्र प्रमुख अथवा राष्ट्रपति, तिनवटा मध्ये कुनै शब्द आउला है, मैले यो शब्द भन्दिनँ। राजासँग मिल्ने, राजालाई कुनै स्पेस दिने हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने हुनसक्छ अथवा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भन्ने हुनसक्छ राजालाई ल्याउने हो भने, अथवा राजालाई चाहिँ अब नल्याउने भन्ने भयो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन हुनसक्छ। यो विकल्प छ है। फेरि यसमा चाहिँ म यो नै हुन्छ भने, किनभने म चाहिँ जनमतको कदर गर्ने मान्छे हो क्या, मैले भनेको कुरा हुनुपर्छ भन्ने म भन्ने पक्षमा छैन। जनताले के चाहन्छन् त्यसलाई स्वागत गर्नुपर्छ भने त्यसको लागि जनमत सङ्ग्रह गर्नुपर्ने पनि गर्नु बरु भनेर भन्ने मैले भन्ने गरेको पहिलेदेखि नै भन्ने गरेको छ। तर मैले भनेको बालेन्द्र शाहले अब एक वर्ष पछाडि चैत भन्ने त अस्ति रविको एक महिना पछाडि चैत भने जस्तो चैत त भनेको होइन। मैले भनेको एक वर्ष पछाडि बालेनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा निर्वाचन लड्नको लागि यो सरकार छोड्छन्। त्यसैले 13 महिना भनेको एक महिना यताउता गर्न लाग्छ नि त, कुनै पनि सरकारलाई अर्कोतिर हस्तान्तरण गर्न अलिअलि समय लाग्छ। अनि अब नेपालमा त्यस्तै छ, तपाईँले एउटा माछाको कहानी सुन्नुभएकै छ, झर्नुपर्ने कहाँ गएर असन बजारमा गल्लीमा झऱ्यो, अनि त्यो माछा अहिलेसम्म बनाइरहेको छ नि त्यहाँनिर। त्यस्तै गरेर तलमाथि हुनसक्छ। मैले एक महिना चाहिँ टाइम राखेको क्या त्यो।
अनि हर्क साम्पाङको लाइसेन्स चाहिँ 10 वर्षदेखि नवीकरण भएको छैन भनेर अहिले फेरि हल्ला मचाइरहेछन्, मिडियाहरूले छापिरहेछन्। के हो सर यो कुरा चाहिँ?
त्यो त हर्क साम्पाङजीलाई थाहा छ कि त त्यो निर्वाचन के अरे यातायात कार्यालयलाई थाहा छ, हामीलाई थाहा छ र त्यो कुरा? मान्छेले हल्ला गरेर हुन्छ।
अनि बिना लाइसेन्स फेरि चलाएर हिँड्दैन त नि उहाँ पनि।
अब तपाईँले एउटा कुरो थाहा छ, अदालतको निर्णयहरू हेर्नुहोस् न।
किन?
अदालतको निर्णय लाइसेन्स छैन भनेर उसले ज्यान मारेको भनेर आरोप लगाउनु मिल्दैन भनेर निर्णय गरिसकेको भयो। उसले हाँकेको गाडीले कसैलाई हत्या भयो भने, कोही मऱ्यो भने लाइसेन्स नभएकोलाई उसलाई जन्मकैद हुनुपर्छ भन्ने जुन हुन्छ नि, त्यो चाहिँ मान के ऊ छैन, नियम के उसँग छैन भनेर उसले अदालत एकपल्ट व्याख्या नै गरेको मैले देखेको थिएँ। हेर्नुहोस्, लाइसेन्स नभएको हकमा पनि उसले हाँकिरहेको छ नि। अहिले त के छ भने लाइसेन्स लिन खोज्यो, क्यु छ, ऊ छ, दिन खोज्यो, आएको हुँदैन, नवीकरण गर्न पठायो, गरिदिरहेको हुँदैन, विभिन्न छ नि कुराहरू त।
अनि के हो सर, अख्तियारको पदाधिकारी र सरकारी कर्मचारीलाई कोठाभित्र थुनेर होइन तपाईँको पक्राउ पुर्जी जारी गर्न लगाइयो भन्ने कुरा पो छ त।
अख्तियारको प्रमुखलाई बोलाएको भने कोठाभित्र, त्यहाँ त बालुवाटारभित्र कोठाभित्र गयो भने ढोका त खुल्लै राख भने भन्छ र कसैले, त्यो त कोठा लाग्यो आफै अटोमेटिक पुइँ गरेर लागिहाल्छ नि त ढोका त, चुकुल लाएर थुनेको थोरै हो।
होइन, अनि के हो त यो ई पासपोर्ट होइन, डिजिटल पासपोर्टको छपाईमा चाहिँ ठुलो अनियमितता भएको?
आज मात्रै भएको छैन, जतिवटा छपाई भयो सबैमा भएको छ।
सबैमा भएको छ।
अनि त्यो त अहिले यसलाई मात्रै फेला परेको, त्योभन्दा अगाडि पनि भएको छ, त्योभन्दा अगाडि पनि भएको छ। जहिलेदेखि पासपोर्ट नेपाल दिन थालिसक्यो छपाईमा गोलमाल छ सब, त्यसमा सबैमा छ नि त्यो त।
यो राष्ट्रिय राष्ट्रिय परिचय पत्रको बारेमा पनि यसो
कमिसन नभए कामै गर्दैन पहिलेको मन्त्रीहरू प्रधानमन्त्रीहरू यहाँनिर। कहाँ कमिसन भने चाहिँ जहाँ कमी चिनी भने कमिलाको कान ठाडो हुन्छ भन्थेँ नि मैले। कमिसन भनेपछि कान ठाडो हुने अनि हतपत पास गर्ने किन्ने भन्नेकोले भुटानी शरणार्थीदेखि लिएर के हाम्रो नेताहरू जो जो पटक पटक प्रधानमन्त्री भयो तिनीहरू कमिसन बिना बाँचेका छन्। लत हुन्छ नि एडिक्ट, त्यो लागु औषध खानेले एडिक्ट बसे जस्तै ती मन्त्री ती प्रधानमन्त्रीहरूलाई कमिसनको लत बसेको छ क्या, एडिक्ट भएका छन्। त्यो एडिक्ट भएर खाने मान्छेहरूलाई त तल आउनु परेन। त्यसै जेनजी आन्दोलन भएको होइन नि।
त्यही त, खै अब फाइल चाहिँ खोल्दैनन्, खालि थर्काइ मात्रै राख्छन् है।
होइन, फाइल खोल्ने भने तपाईँले हेर्नु, फाइल खोल्न पनि कस्तो पुन्टेर बयर जस्तो नगर्नु भनेको मैले के, एकचोटि सबै बयर निकाल्नु खोज्दा सबै निक्लेन एउटा एउटा।
ए त्यो कथा हाम्रो सुदन गुरुङले पढेछन् कि जस्तो लाग्यो तपाईँले भने पहिलोपटक पनि हामीले भनेको थियौँ होइन, पुन्टेको बयर जस्तो नगर्नु, बिस्तारै बिस्तारै निकाल्नु भन्नुभएको थियो। त्यो बेला एकैचोटि पुन्टेको बयर जस्तो गर्न खोजे, अहिले चाहिँ अलिक धेरै परिष्कृत हुनुभएछ हाम्रो गृहमन्त्रीज्यू जस्तो लाग्यो। तपाईँलाई के लाग्छ?
हो नि, ठिकै हो नि। तर पुरस्कृत भए पनि अहिले हर्क साम्पाङले यी सबै मन्त्रीहरूमध्ये सबैभन्दा मन पराएको हर्क साम्पाङले कसलाई छ त? सुदन गुरुङलाई नै हो।
हो र?
फास्ट गएर माइती घरमा गएर फास्ट रूपमा के नामै राखेको छ नि त, क्विक कारवाही गर्ने पनि के भनेर शब्दै प्रयोग गरेको छ संसदभित्रै, त्यसले पनि भाइरल भएर त्यसरी अन्य
अनि हर्क साम्पाङले अचम्मको कुरा आज सदनमा उठाउनु भयो होइन, यो रक्षा मन्त्रालयको बजेट चाहिँ रातो किताबमा किन आउँदैन होइन, हामीलाई चाहिँ किन यसको बारेमा जानकारी दिँदैन भनेर उहाँले प्रश्न राख्नुभएछ। के सांसदहरूलाई पनि थाहा हुँदैन रक्षा मन्त्रालयमा कति बजेट गयो, के शीर्षकमा गयो भन्ने कुरा?
रक्षा मन्त्रालयको अन्तर्गत रहेर जस्तै दार्चुलाको सडक बनाउँदैछ, पहिले त्यो सगरमाथाको सडक बनाएको थियो होइन, कति ठाउँमा आर्मीले गरिरहेछ नि त, जस्तै तपाईँ त्यो दूत मार्ग बनाइरहेछ, सेनाले बनाइरहेछ नि त, त्यो रक्षा मन्त्रालय अन्तर्गत हो कि होइन? त्यो चाहिँ के हो त?
के हो त्यो? रक्षा हो र?
हो, त्यस्तो कुराहरू हुन्छ। अस्ति नै रक्षा मन्त्रालयको आर्मीको ठुलो एउटा हस्पिटलको बनाएको जुन थियो घर, त्यसको नक्सा बनाएको छैन भनेर कत्रो आवाज उठायो। नक्सा बनायो त सुरक्षाको दृष्टिकोणले कुन कुन कोठा कता छ, कता ढोका छ भनेर देखाउनु हुँदैन भन्ने पनि हुन्छ नि त। सुरक्षाको दृष्टिकोणले गोप्य राख्नुपर्ने कुराहरू रको बजेट विश्वको कुन रेकर्डमा छ भन्नु त?
ए, गोप्य हुन्छ सबै।
खोइ त त्यहाँ छ त रातो किताबमा इन्डियाको?
अनि सेनालाई दिएको बजेट त त्यस्तो गोप्य राख्नुपर्छ, अमेरिकाको त फेरि आउँछ सबै।
होइन, अब तपाईँले त्यो त अमेरिकाले सबै आउँछ भनेदेखि तपाईँले हेर्नुभयो भने अमेरिकाको त गोप्य एजेन्सीको बजेट सबै आउँदैन।
सिआइएको नहोला, होइन, एनएसएको नहोला, तर उसको त आइहाल्छ नि।
अनि भइसक्यो नि त। हो, त्यही त। त्यस्तो भएपछि मैले भने तपाईँले त्यो भनेको मतलब के, दुध मार्गको बजेट त आएको छ त, आएको थिएन र? आएको हुन्छ नि त। अहिले दार्चुलाको सडक आर्मीले त्यो त आएको छ नि त। तर केही यस्ता विषयहरू हुन्छन् जुन विषय राख्यो भने देशको सुरक्षामा थ्रेट हुन्छ भने, सेनालाई यति बजेट दिएको छ भनेर त्यो बजेटले सुरक्षामा यस्तो हुन्छ भने लागेमा कतिपय कुरा गोप्य राख्न सकिन्छ नि त। त्यो गोप्य राख्ने कुरा त गोप्य, तपाईँ अहिले जानुहोस् न त्यहाँ पुरातत्व विभागमा अथवा अभिलेखालयमा, त्यहाँ केही डकुमेन्टहरू छ जुन परराष्ट्र मन्त्रालयको चिठी नलागेकन त्यसले हेर्न दिँदैन हामीलाई।
हो र डकुमेन्टहरू?
हो नि? हो त। परराष्ट्र मन्त्रालय किन गोप्य, उसले चाहिँ विश्वास गरेको मान्छे मात्रै हेर्नु पाउँछ। कतिपय त्यसरी गोप्य राख्नुपर्छ नि। माइट जुन हुन्छ नि, सरकारको माइन्युट, सरकारको माइन्युटहरूमा कहिलेकाहीँ अर्को देशको विरुद्धमा केही माइन्युट गर्नुपर्ने हुन्छ, त्यस्तो कुरा त सार्वजनिक गर्नु हुँदैन। अनि त्यो कुरा हटाएर पत्रकार सम्मेलनमा गर्दाखेरि प्रधानमन्त्रीले भनिराख्नुपर्ने स्थिति हुन्छ।
ए।
अब यो कुरामा हामीले के विचार गर्नु पर्ने हो, सबै सुरक्षाको बजेटहरू गोप्य राख्नुपर्ने आवश्यक छैन। त्यही भएर गोप्य राख्न नपर्ने बजेटहरू त सार्वजनिक गरेर किताबमा हाल न भन्ने सन्देश दिनुभएको हो। पहिले पहिले भन्ने आँट गर्दैन थिए, हर्क साम्पाङले भन्ने आँट गरे। उनले पनि त के हो सिस्टम भनेर सोधेका छन् नि त, राख भनेको छैन क्या, के हो सिस्टम?
तर सेनाको बारेमा अरू कसैले बोल्ने आँट गर्दैनन् है। हर्क साम्पाङले चाहिँ कन्टिन्युसली बोलिरहेछन् है।
मैले तपाईँलाई के भने अस्ति पनि एउटा भनेको थिएँ क्या, तपाईँले सुन्नुभएको थियो, नेपाली सेना, नेपालको कर्मचारीहरू र भारतको विरुद्धमा बोल्ने मान्छेहरू यहाँ सत्तामा टिक्न मुस्किल हुन्छ, टिक्न सत्तामा पुग्नै सक्दैनन्, पुगिहाले पनि जनताले जे गरे पनि उनीहरूलाई राम्रोसँग काम गर्न अवस्था दिँदैनन्, बिपीको जस्तो दुर्घटना हुनसक्छ भनेर मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ। अहिले पनि त्यही छ। बालेन्द्र शाहले भारतको विरुद्धमा बोले, बेलायतलाई पनि ल्याउँछु भने, तर परराष्ट्र मन्त्री गएर के होइन होइन हामीले बेलायत ल्याउने कुरै गरेको छैन भने पत्रकारसँग कुरा गरे, आए भारत गएर। अनि यो परराष्ट्र मन्त्रीले भनेको पत्याउने कि बालेनले भनेको पत्याउने हामीले लु भन्नु त अब।
खै मैले त्यही सोधेको, अब रवि लामिछानेले भने परराष्ट्र मन्त्रीले भने पत्याउनुहोस् भनेको छन् अनि।
अनि उसले आफूले परराष्ट्र मन्त्री भाग पाएको छ नि, त्यही भएर उसले भने पत्याउनुहोस् भनेका। किन आफूले मैले के भने भनेदेखि मैले रवि लामिछानेलाई ल भारतले प्रधानमन्त्री बनाइदिन्छु भन्नु रे, ल ललिपप खुवाएर आए, ललिपप चुस्दै चुस्दै आए, अहिले चुसिरहेछन् होइन।
अझै?
अनि चुसिरहेको छन्। त्यो अस्ति पनि त्यो जेलबाट भाग्दाखेरि चुसेकै हुन्, तर सेनाले नमानेपछि, नेपाली सेनाले नमानेसम्म उनलाई प्रधानमन्त्री बन्न नेपालमा इन्भाइरोमेन्ट तयार हुँदैन। यो कुरा चाहिँ उनले बुझे हुन्छ। र उनले के बुझ्नुपर्छ भने तपाईँ आफूलाई प्रधानमन्त्रीको लाएर गर्नुहुन्थ्यो भनेदेखि पहिलेदेखि आफू क्लिन हुँदै हुँदै हुने आउनु पऱ्यो।
सुशील कोइरालालाई प्रधानमन्त्री बनाउने बेला पनि सेनालाई चाहिँ ठिक छ भनेर भन्न लगाइदिएको मैले भनेर भन्थे एकजनाले।
सिफारिस गर्नलाई उनीहरूले सिफारिस नगरेसम्म हुँदैन भनेर सहयोग त गर्नु पऱ्यो नि त, हुँदैन।
त्यो सेनाले सिफारिस नगरिकन हुँदैन अरे कि?
त्यही त भनेको मैले होइन।
के हो त्यो सेनाभन्दा माथि चाहिँ को छ?
सेना सुरक्षाको दृष्टिकोण त सेनाले पनि हेर्नु पऱ्यो नि त।
कसले बनाउने कसले हो प्रधानमन्त्री?
सेनाको रेकर्डमा देशद्रोही काम गर्ने मान्छेहरूलाई त उनीहरूले रेकर्ड राखिरहेको हुन्छन्, त्यस्तोलाई उनीहरू नेता माने हिँड्दैनन् क्या।
ए, त्यही भएर गृहमन्त्री नबनाएको हो एकजनालाई? तपाईँले भन्नुभएको थियो नि एकजना, यिनी गृहमन्त्री बन्दैनन् भन्नुभएको थियो।
कसलाई भन्नु त्यही त। अब डन फनलाई पनि गृहमन्त्री बनाएर हिँडेर हुन्छ त नि। अलिकति के हुन्छ भने अलिकति पहुँच हुनुपर्छ। त्यो पनि तपाईँलाई मैले भनेको थिएँ, गृहमन्त्री बनाउनलाई भारतको सिफारिस चाहिन्छ स्ट्रङली। अब परराष्ट्र मन्त्री हुन पनि एउटा कुनै देशको सिफारिस चाहिन्छ होइन। परराष्ट्र मन्त्री र गृहमन्त्री तिमी ल्याऊ, परराष्ट्र मन्त्री म लिन्छु भनेर भागभन्डा लाग्यो होला अमेरिका र भारतले।
होइन, नेपालको सन्दर्भमा उनीहरू मिल्नलाई। अब चिनले कहिलेदेखि भाग पाउन थाल्छ?
अब बिहान श्याम बस्नेतकोमा गएको थिएँ, उहाँले के भन्नुभयो भने अमेरिका इरानबाट ब्याक भए पछाडि अब नेपालबाट पनि ब्याक हुन्छ भन्दै हुनुहुन्थ्यो कि। मलाई चाहिँ के लाग्छ भने इरानबाट ब्याक भएपछि अझ बढी उसले क्लोजली नेपाललाई मोनिटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। तर उहाँले चाहिँ ठ्याक्कै उल्टो भनिदिनु भयो कि के होला? अब तपाईँलाई के लाग्छ?
अमेरिका ब्याक, इरानबाट ब्याक भएको भन्ने कुरा त अचम्म लाग्छ। इरानबाट कसरी ब्याक भयो? इरानको राष्ट्रपति को थियो पहिले युद्ध हुँदाखेरि? कहाँ गयो तिनको?
स्वर्ग गए, स्वर्ग कि नर्क?
स्वर्ग गयो कि नर्क गयो कि लुकिरहेको छन् कि कहाँ छन् कि के छन् कि भन्छन् नि मान्छेहरूले। जसलाई टार्गेट थियो गइहाल्छ, सकाइहाले। अनि उसले जित्यो कि हार्यो त? मैले के भने इरानको सरकारले मानवीय क्षतिलाई शून्य मानेको छ, खालि पैसा दिएको त। मानव यो एग्रिमेन्ट जुन भयो नि अमेरिका र इरान बिच भएको मानवीय क्षतिलाई, किन मैले के भने विश्वमा अब मानवको मूल्य रहेन भन्ने देख्यो क्या यसले, यो एग्रिमेन्टले।
त्यसो नभन्नु न, मिनापको स्कुलमा मारिएका ती सयौँ विद्यार्थीको लागि त इरानले बोलिरहेछ है।
खोइ त
उनीहरूले प्लेनमा पनि ती विद्यार्थीहरूको ब्याग राखेर हिँडेको छ, फोटो राखेर हिँडेको छ।
त्यो भावनामा बगेर, भावना बगेर, तर पैसामा छाट्यो नि त, कति पैसाले त्यहाँ लेखेको छ हेर्नु, यति पैसा पाउने भनेर।
पैसामा त उनीहरूले यस्तो नि त, उनीहरूलाई रिकन्स्ट्रक्सनको लागि पनि त चाहियो नि त।
होइन, त्यो मैले त्यो त्यसमा चाहिँ के गर्यो त्यो विद्यार्थीमा? त्यो विद्यार्थीलाई गोली हान्नेहरूलाई, त्यो माथि बम हान्नेहरूलाई चाहिँ पक्रेर ल्याएर अन्तर्राष्ट्रिय अदालतमा कारवाही गर्ने भनेर लेखेको छ त्यहाँ एग्रिमेन्टमा छ। ल त्यो विद्यार्थीलाई चाहिँ भएको त्यहाँ छ त।
त्यो त ट्रम्पले दिएको अनुमति हो, ट्रम्पले ल्याएर कारवाही गर्नु सक्छ त, नेतन्याहुलाई सक्छ त।
त्यही त, अनि नसक्यो भने के कमी? त्यो त मानवीय मूल्य यो दुई देश भएको एग्रिमेन्टले के भने विश्वमा अब मानवीय मूल्य रहेन
अनि थप मानवीय क्षति हुन त पाएन नि सर।
होइन त, त्यही त भएकोमा त मानवीय मूल्य रहेन नि। हामी त अनिखेर त्यसो भएपछि यी हाम्रो जेनजी आन्दोलनको मानवीय मूल्य रहेन यहाँनिर। मानवीय मूल्य स्थापित गर्नको लागि चाहिँ अब हर्क साम्पाङको सिद्धान्त चाहियो क्या, त्यही भएर भनेको मैले हत्या हिंसा गर्ने होइन
बिचरा त्यो एउटा भाइ त के सन्तनु के भनेर त्यो घाँटी हेर्नु कस्तो बिजोक रहेछ है। हिजो तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा भनेर आन्दोलन गरे, बिचराहरू अझै पनि घाइते अवस्थामा त्यसरी बसिरहेका छन्। कतिले व्हिल चेयर पाएका छैनन् रे, कतिले उपचार पाएका छैनन् रे होइन।
यी सब कुरा। त्यही त मैले होइन, मैले त्यही भएर तपाईँलाई म
तर यिनीहरू चाहिँ अहिले पनि गाडीमा कस्तो चिल्लो चिल्लो गाडीमा हिँड्दा रहेछन् भने यिनीहरू त कस्तो चिल्लो चिल्लो गाडीमा हिँड्दा रहेछन्।
ए सर
सांसद पनि
मैले बुझेँ, त्यो त अहिलेको पुँजीवाद हो, पुँजीवादलाई संस्थागत गर्नु।
लाज लाग्दैन? त्यो रगतको आहालमाथि गाडी चढे जस्तो लाग्छ है मलाई यिनीहरू देख्यो भने त।
ए सर 5 रुपियाँ मूल्य सामानलाई
त्यही त्यो खगेन्द्र सुनार पनि गाडीबाट चाहिँ खुट्टा भाँच्नु भने होइन, खुट्टाभन्दा अलि माथि भाँच्नु, कम्मर भाँच्नु, त्यहाँ सडक बनाएर कम्मर भाँच्दै नाच्नु भनेको उहाँले अलि मिस्टेक भएछ, जिब्रो चिप्लेछ, अलि खुट्टा कम्मरभन्दा तल भाँच्नु भनेछन् भनेर चिल्लो गाडीमा चढेर सर हाँस्दै गए क्या। मलाई चाहिँ कठै जस्तो लाग्यो। त्यो केपी खनाल भन्ने चिल्लो गाडीमा चढेर अस्ति हिँड्दै थियो होइन, त्यो अब यही सुदन गुरुङ भन्ने
त्यो त नौटङ्कीबाजहरूको के कुरा गर्नु, त्यो जे मनमा आयो त्यही बोलिदिने र मान्छेले जसरी पनि भाइरल हुनुपर्ने सोच्ने मान्छेहरू
ती युवा युवतीहरूलाई प्रोभोक गर्ने सबैभन्दा बेसी पात्रहरू यिनीहरू होइनन्?
तिनीहरूको पछि लागेर हिँड्नु पनि गलत हो नि त फेरि।
अहिले थाहा पायो होला नै।
त्यही त, तिनीहरू पछि लागेर म तपाईँलाई किन माइती घरको कुनै आन्दोलनमा मलाई गएको देख्नुहुन्छ? कतिपल्ट आन्दोलन हुन्छ, किन जानु त? किनभनेदेखि त्यस्तो आन्दोलन 46-45 सालमा खेपीवरी बेहोरीवरी सब हेरेर कसैलाई नेता बनाइयो, कोही मन्त्री भयो, प्रधानमन्त्री भयो, तर तिनीहरूले के गरे, परिवारवादमा लागे, आफू भ्रष्टाचार गर्न थाले। अनि हामी बौद्धलाई आयो भने के के नै हुन्छ भने हामीले आन्दोलन गरेको भने 4 पटकमा थुना परेछ।
4 पटक।
अनि त्यसो भए के हो त तर? अनि फेरि जो गयो भने काने चिरे भएपछि त्यही भएर मैले अन्तिम विकल्प हर्क साम्पाङ भनेको सोचेको नि त। अब यिनले चाहिँ गर्ने गर्नु, नत्रमा बालेन्द्रले अलिकति गरिरहेको छन्, जियो पोलिटिक्स पनि कडा कुरा गर्दैछन्, आँखा जुदाएर भारतसँग कुरा गरे, त्यो पनि मान्छेलाई यहाँनिर उ भएन।
तर बालेनलाई धन्यवाद चाहिँ दिनुपर्छ है। सुपर प्राइम मिनिस्टर भनिएका दीपक भट्ट, सुलभ अग्रवाल होइन, अर्को एउटा थियो के अरे नामुद भ्रष्टाचारी प्रदीप भट्ट, प्रदीप अधिकारी, यी तिनवटा चाहिँ मजाले जागिए।
हामी घुस खान्छौँ, के अरे खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ अथवा भन्ने त्यो प्रवृत्ति हो नि उनीहरूको पनि त। अब तिनीहरूलाई चाहिँ कहिले पालो आउँछ थाहा छैन।
तिनीहरूको पालो आउला बिस्तारै।
होइन, त्यही त मैले भने त्यस्तो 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 मान्छे पालो, किनभने यो न्यायालयमाथि न्यायालयलाई निष्पक्ष ढङ्गले चल्न नदिने अवरोधकहरू पनि चिन्नुपर्छ कि न्यायालय भनेको न्यायमूर्तिहरूको बसेको ठाउँमा न्यायमूर्तिलाई सहज ढङ्गले काम गर्ने वातावरण क्रिएट गर्न सक्नुपर्छ, त्यसमा पनि ध्यान दिनु पऱ्यो। किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकायहरू हुन्।
अब हिजो अस्ति जुन पक्रेर ल्याए बालुवाटार, तपाईँलाई कुरा थुनेर राखेको, थुनेको होइन, कोठामा बोलाएर खुल्ला राखेर कुरा गर्ने होइन, कोठाभित्र कुरा गर्नुपर्छ। कुरा गरेर उनीहरूले उठाएको कुरा एकदम जायज छ, जसले गर्दाखेरि त्यहाँनिर भ्रष्टाचार भएकै छ। अब त्यो खोज्न सक्छन्, तर उनीहरूलाई पनि दबाब परेर सकेनन् होला। तर एउटा कुरा के छ भनेदेखि सम्पत्ति शुद्धिकरणमा केपी ओलीको पिएलाई उनीहरूले कारवाही सुरु गरिसकेको छ, हेर्नुहोस् है। अब तर यहाँ के छ भने एक दुईवटा कारवाही गरेको जस्तो गर्ने अनि फेरि चाहिँ फेरि चुप्लाएर बस्दिने भने आफ्नो पट्टिकरण मात्रै खोज्यो भने त फेरि गलत हो। फेरि कारवाही गर्न गरेको हो भने फेरि त्यो एक्सनमा आएको देखिनु पऱ्यो क्या, फर्म भराएर राखेर मात्रै हुन्छ।
तपाईँको आरजु देउवा पनि जोडिने जस्तो कुरो पो आयो त, हेर्नुहोस् त तपाईँको यो पासपोर्ट काण्डमा तपाईँको,
अनि आरजु देउवा त होइन, यो पासपोर्ट मात्रै होइन, दर्जनौँ काण्डमा उनी जोडिन्छन्।
तर पासपोर्ट काण्डमा त बुढानीलकण्ठ स्थित उनको निवासमा चाहिँ बयानको लागि म्यादै तामेल गरेर अख्तियारले
ठिकै छ त, 2 दिनभित्र 3 दिनभित्र। तर अब त्यो यसो छ नि त अख्तियार,
जयवीर देउवाको नि खोजी भनेर आइरहेछ कतिपय ठाउँमा होइन।
सुन्नु न, अब यो म्याद तामल गरे पनि अख्तियारको के हुन्छ भने नि, अख्तियारले हिजो अस्ति के गर्यो थाहा छ? त्यही केसमा एउटा राष्ट्र ब्याङ्कको कर्मचारी जान्थ्यो त्यहाँनिर प्रतिनिधि भएर विज्ञको रूपमा, उसलाई अफिसबाटै पक्रेर लगेछ अख्तियारले। जब अफिसमा जानकारी गराउनुपर्छ नि त गभर्नरलाई, यसरी लिन आउँदैछ केही नभए झट्ट पक्रेर लिएर गयो। राति नै 10 फेरि हिरासतमा लगेर हालिदिइसकेको रहेछ, तर राति 10 बजी फेरि छोड्यो हतपत। इलिगल तरिकाले लगेको रहेछ नि त, आखिरमा इलिगल तरिकाले लगेको रहेछ नि त। पहिले थुन्ने अनि सुन्ने भनेर एउटा विज्ञको रूपमा गरेर दिएको सुझावको आधारमा कसैलाई पक्रेर बोर्डमा छ भन्नेमा त्यो उसलाई किन त्यहाँ लान्थ्यो भन्ने कुरा त बुझ्नुपर्छ नि त पहिले त। त्यसको अध्ययन छ नि, जसो जसो नाम लेख्यो अनि त्यसलाई त बाँदर प्रवृत्ति भयो नि त। बाँदर प्रवृत्तिले पक्रेर लिएर गयो क्या त्यो उसले, ठ्याक्क बाँदर प्रवृत्ति भयो त चाहिँ।
त्यही त अख्तियार प्रमुख त।
मानवीय भावना हुन्छ नि त्यो, यसमा साइन यो मान्छेले गरेको छ भने के कारणले कुन हैसियतमा त्यहाँ उपस्थित भएको थाहा पाउनु पर्दैन, त्यसको विश्लेषण 10 पल्ट गर्नुपर्छ अनि पक्रिन जानुपर्छ। पक्रेर ल्याएर राति 10 बजे थुन्ने अनि राति फेरि छोडिदिने, हिरासतमा हालिदिइसकेको मान्छे फेरि राति 10 बजे छोड्नु पऱ्यो भने किन छोड्नु पऱ्यो त? अनि पहिले नै के सबै कुराको अनुसन्धान गर्नु पर्दैन, सोधपुछ गर्नु पर्दैन। दिया बन्दुक त बन गया हवलदार भनेर पहिले पहिले भन्थ्यो इन्डियन फिल्महरूमा, त्यस्तै भयो क्या त्यो चाहिँ अख्तियारले।
त्यही त।
तर त्यही पनि अख्तियारले पहिलेको भन्दा त राम्रो काम गर्दैछ है फेरि। पहिले पहिलेको अख्तियारका क्रियाकलापहरूभन्दा अहिले राम्रो कामहरू गरिरहेछन्,
पहिला निदाउँथ्यो, अहिले उठ्या छ होइन।
जागेको छ, भेटाएको प्रमाणहरूमा काम गर्ने एक्सनमा गएको छ। अब कसैको डर छैन, बिचरा आफै पनि मान्छे सुपारी दिएर मार्न खोजेको भरमा तङ दिएर आएका छन् होइन, हत्या गर्न खोज्ने अलगाएको मान्छेहरूले ल्याएर पक्रेर ल्याइएको छ। त्यसो गर्दाखेरि अब कति गर्ने त, किनभने तपाईँले हेर्नुभयो भने निजामती कर्मचारीहरू ठुल्ठुलो पदमा पुगेकोलाई नेताहरूले फुटबलै बनाएको थियो क्या पहिलेदेखि नै। नगऱ्यो भने के पद छोड्नु पर्थ्यो, बाध्य भएर आफूले एक पैसा नखाए पनि नेताको लागि खाइदिनु साइन गर्नुपर्ने स्थिति पनि कति नेताहरूलाई भएको छ क्या।
नत्र सरुवा
त्यो त एकजना मैनाली सरले त भन्नुहुन्थ्यो त, मलाई त्यो भूमि सम्बन्धी एउटा नियम बनाइदियो भने यो त ऐन बनाउनुहोस्, यो नियमावली बनाएर हुँदैन, म यसमा साइन गर्छु कि मलाई यहाँ सरुवा गरिदिनुहोस् भनेपछि त्यहाँ मलाई सरुवा गरियो अरे,
उनलाई सरुवा गरेर उहाँ कता अर्को ठाउँमा भएकालाई ल्याएर अनि बनाएको हो नि।
ल्याएर बनाएँ। अनि हो त नि त्यो।
तिनै अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा छन्।
अब त्यसो भइसकेपछि के त भन्दाखेरि कोही कोही सचिवहरू चाहिँ म प्रधानमन्त्रीलाई हरायो ठुलो के चाहिँ हुन्छ भनेर जेमा पनि साइन गर्ने प्रवृत्ति भयो, त्यो त गलत हो नि, त्यस्तोले त तह लाग्नै पर्छ। त्यसैले आफूलाई दिएको अधिकारलाई मिसयुज गर्नेहरू त खोजी खोजी ठिक लाउनै पर्यो।
दिपक भट्ट चाहिँ कसरी पक्राउ पऱ्यो कि सर? म छक्कै परिरहेको छु कि त्यस्तो पावर
अहिले पक्राउ पऱ्यो, उहिलेदेखि पक्राउ परेको कारवाही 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 भएर छ नि के हो? सरकारको गठन हुने चाहिँ पक्राउ पऱ्यो भने त 3 महिना त भइसक्यो त, अब के हो, कसरी पक्राउ पऱ्यो भन्नुहुन्छ।
होइन, कसरी उनीमाथि अब जेलमा सर्छन् तिनी? मलाई त सर्छन् जस्तो लाग्दैन।
कानुनको अहिले पनि नेपालमा कानुनको छिद्रहरू धेरै छ, जुन कानुनको छिद्र अन्तर्गत रहेर
अब उच्च जान्छन् सकिहाल्छ, उच्च जान्छ सकिहाल्छन्।
त्यही त, त्यो त तपाईँले हेर्नुभयो भने त्यो डिल हुन्छ, डिल गर्ने एउटा तयार हुन्छन् कुनै पनि सरकारका, तिनीहरूले त्यहाँभित्र चिप्लाएर ठिक पारिहाल्छन्।
त्यही त।
दोष सरकारलाई लाग्दैन, दोष अदालतलाई लगाइदिन्छन्, के हुन्छ त्यस्तै गरेर अनिखेर फल्नाले गरिदियो मैले के गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि नेपालमा धेरै कानुनी छिद्रहरू छन् भने नि त्यो कानुनी छिद्रहरूको उपयोग गरेर उनी छुट्न सक्छन्।
तर अब हाम्रो सुदन गुरुङले न्याय पाइसक्यो, दिपक भट्टले न्याय पाउनुपर्ने।
होइन, तपाईँ सुजन गुरुङको केस र उनको दिपक भट्टको केस, दिपक भट्ट चाहिँ प्रधानमन्त्रीहरू किन्ने होइन, कम्पनीमा लगानी गरेको भने तपाईँलाई कसैलाई चिया खर्च दिएको जस्तो भयो क्या उनको त।
दिपक भट्ट कम्पनीमा लगानी गर्यो भन्ने केस होइन त उनको पनि।
त्यसलाई यसरी बुझ्नुहोस् न, कुनै मान्छेले कसैलाई चिया खर्च दियो, त्यो चिया खर्चलाई पनि भ्रष्टाचार भनेर सोच्नुभयो भने त किनेको चाहिँ कति 7 लाखमा किने, 7 लाख भ्रष्टाचार हुन्छ। तपाईँ जतै जग्गा किनेको देखाएको होइन, त्यहाँनिर जग्गा कतिमा किनेको छन्? 7 लाखमा किनेको छन्। अनि 7 लाखमै भ्रष्टाचार हुन्छ। यहाँ कम्तीमा 1 करोड 50 लाख टप्यो भने पनि भ्रष्टाचार कराउनु। कृष्णप्रसाद भट्टराईले त्यो जमानामा 50 रुपियाँसम्म मालपोतमा खाएको पैसा भ्रष्टाचार नभन्नु भने त्यो चिया खानिदिएको पैसा भनेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले भने होइन, राजा वीरेन्द्रले नै धनकुटामा गएर भनेको एउटा कुरा त याद गर्नुहोस् कि ठेकापट्टामा 10% पिसी दिए हुन्छ भनेर राजा वीरेन्द्रले भनिदिएपछि त्यो कानुन बनाएको छैन, त्यो सिस्टम बस्यो।
50 लाखभन्दा बेसी त उनको। सुन्नु न, राजाको कुरा गर्दाखेरि राजावादीहरू निकै उत्साहित थिए होइन, दरबारहत्याकाण्ड छानबिन गर्ने भने पछाडि पनि निकै उत्साहित भए, अब चाहिँ राजसंस्था आउँछ भन्दै थिए। हिजो एउटा दरबारको पुरानो विज्ञप्ति सामाजिक सञ्जालमा डुलाएछन्। राजा ज्ञानेन्द्रको जन्मदिनको अवसरमा चाहिँ 2 घन्टा निर्मल निवास ओपन हुने भनेर त्यो विज्ञप्ति डुलाएछन्। पछि उनको संवाद सचिवले नै फेरि अर्को विज्ञप्ति जारी गरेर यो चाहिँ फेक हो भनेर त्यो भन्नु पऱ्यो क्यारे होइन, विज्ञप्ति जारी गरेको त्यो सञ्चार माध्यममा त्यसको खण्डन आयो। अब राजा त अलिक बढी डिफेन्सिभ भए जस्तो पो देखेँ कि मैले त,
डिफेन्सिभ होइन, राजाको सातो उडेको छ, राजदरबारको सातो उडेको छैन, तर व्यक्तिगत रूपमा राजाको सातो उडेको छ।
किन उठ्नु गर भनेर त उहाँले पटक पटक भने।
दरबार हत्याकाण्ड, मैले के भन्नु, दरबार हत्याकाण्डमा नजन्मिएको व्यक्ति हृदयेन्द्रलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर, के अरे राजा बनाउनुपर्छ भनेर मैले त बारम्बार मेरो त राज संस्था फर्किन सक्ने एक सय कारण किताब पनि त्यही छ। दरबार हत्याकाण्डमा आरोप लाग्नेहरू, शङ्का लाग्नेहरूलाई छोडिदिउँ, दरबार हत्याकाण्डमा जन्मिए नजन्मेको व्यक्ति राज संस्था चाहिन्छ भने उसलाई अगाडि बढाएर जाउँ भनेर मैले सुझावै दिएको छु। अब मेरो सुझाव त मैले सुझाव दिने हो, त्यो अभियानमा रूपमा लिएर हिँड्नु म होइन,
होइन, त्यो त सुझाव भयो, तर दरबार हत्याकाण्ड छानबिन गर्छु भन्ने बित्तिकै राजा ज्ञानेन्द्रको सातो उड्नु चाहिँ कारण के हो त? उनको त्यस्तो इन्भल्भमेन्ट केही त्यस्तो देखिएको त अहिलेसम्म छैन। अहिलेसम्म
कसले भनेको छैन भनेर।
त्यो आयोगले रटट भटट आयोगले केही देखायो त?
अनि त्यो आयोगको खण्डन त भइसक्यो, उसले त्यो आयोगले ल्याएकोमा कालो पदार्थ खाएको थियो भनेको छन्, तर कालो पदार्थ खाएको होइन भनेर डाक्टर देवकोटाले मर्नुभन्दा अगाडि भनिदिइहाले।
भनेर के भन्नु, डाक्टर देवकोटा हुनुहुन्न अहिले।
नभए पनि तपाईँ डाक्टरले भनेको विश्वास गर्नु, कालो पदार्थ खाएको नपाएको भने पारसले भनेको विश्वास गर्नुहुन्छ कि डाक्टर देवकोटाको विश्वास गर्नु तपाईँ?
पारसले भने विश्वास हुन्छ नि, अब कहाँ राजा दरबारको मान्छे युवराजले भन्ने भने
पारसले चाहिँ सानोदेखि खान्थ्यो उनी भन्यो भने चाहिँ विश्वास हुन्छ। फेरि सानोदेखि खान्थे, सानोदेखि खाना लगाइन्थ्यो भन्ने कुरा भन्यो भने चाहिँ त्यो विश्वास हुन्छ, किनभने सानोदेखि सङ्गत गरेको मान्छे हो। तर त्यो दिन खाएको नखाएको भन्ने कुरा पारसले भनेर हुँदैन, त्यो त डाक्टरले भन्नु पर्यो।
अनि जेनजी आन्दोलनको केही समय अगाडि प्याराजङ थापा, प्रज्वल शमशेर राणाहरू आएर इन्टरभ्यू दिएर अब ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भन्ने आशयमा चाहिँ फेरि राजसंस्था चाहिन्छ भन्ने आशयमा इन्टरभ्यू दिएको थिए। त्यस पछाडि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भए पछाडि तिनीहरू पनि हराए नि सर, कहाँ गए?
त्यो यसो तपाईँले हराउनु त किन आफ्नो आफ्नो मिसन हुन्छ। तपाईँलाई त तपाईँले त्यतिखेर आएको भन्नु हो नि, दुईपल्ट आइसके अथवा यतै उतै कतै होला भने आउने जाने भइरहन्छ।
अँ अँ
तर पहिलोपटक आउँदाखेरि यहाँनिर प्रज्वल शमशेर काठमाडौँ उत्रेको एक हप्ता पछाडि निखिल गुप्ता इन्डिया उत्रेको छ अमेरिकाबाट।
अँ
है, मैले त्यही भने तपाईँलाई यति मात्रै भन्दैछु, अरू डिटेलमा अर्को कुरा भनौँला। तर अर्को कुरा तपाईँलाई के भन्छु भनेदेखि उहाँ आइसकेपछि अमेरिकाको कुनै सन्देश लिएर आउनुभयो भन्ने कुरा थियो। हिन्दू शब्द छोड्नुहोस्, राज संस्थालाई म फर्काइदिन्छु भनेर ठिकै लिएको थियो, उसले टेन्डरै हालेको थियो।
उनीहरूले
प्रज्वल शमशेर राजालाई भनेको, राजाले यो शब्द म छोड्न सक्दिनँ है, भुटानी मोडलमा जानुहोस् भनेर त्यो जसरी मानेन नि त्यो 62 आन्दोलनको बेलामा भारत करण सिंहले भन्दा पनि नमानेको, त्यतिखेर करण सिंहले भनेको भुटानी मोडलमा जानुहोस् तपाईँलाई हामी बचाइदिन्छौँ भन्दाखेरि पनि उनले मानेनन्। अहिले हिन्दू शब्द छोड्नुहोस् तपाईँलाई हामी ल्याइदिन्छौँ भन्दा पनि प्रज्वल शमशेरले ल्याएको सन्देश उसले मानेनन्। त्यसो भए तिमी वरिष्ठ, तिमीलाई अब यस्तै हो, अब तिम्रो नातिलाई चाहिँ ल्याएर राख्ने हो भनेर उनी रिसाएर हिँडे अमेरिका भन्ने कुरा गाईगुई त्यतिखेर बौद्धिक वर्गहरूमा चर्चा चल्यो। हेर्नुहोस्, अब एकछिन भेरिफाई त गर्नुपर्छ फेरि। अब
फेरि चिया गफ त धेरै हुन्छ नि नेपालमा।
त्यही त चिया, तर त्यस पछाडि के हो थाहा छ, बालेन्द्र शाहले शपथ ग्रहण गर्दाखेरि वैदिक सनातन धर्म अन्तर्गत रहेर गरे, वैदिक सनातन हिन्दू धर्म अन्तर्गत रहेर गरे छैन त्यो शपथ ग्रहण। शब्द हेर्नुहोस् मैले वैदिक सनातन धर्म अन्तर्गत गरे, किन त्यहाँ किराँतको लगाए अनि बौद्ध र त्यो सनातनीहरूको ल्याएर प्रवचन वाचन गराए।
वाचन गराए।
यो चाहिँ के भने वैदिक सनातन धर्म मात्रै मान्नु भनेर भन्ने कुरामा चाहिँ कुरा आयो। मलाई सत्यमोहन जोशी, जसलाई हामी सबैले सत्कार र सम्मान गर्नुपर्छ, उहाँ त अहिले हुनुहुन्न, तर उहाँले मैले पटक पटक गएर भेट्दाखेरि उहाँसँग कुरा गर्दा यो हिन्दू चाहिँ के भयो, कसरी भयो, यो कुन शब्द भन्दाखेरि उहाँले त्यतिखेर राज्यरोहण राज्याभिषेक भन्ने हुन्छ नि त, राजा दिपेन्द्रको त्यो 4 वर्षको मेरो राजा हुँदा पनि भएको छैन होइन, राज्याभिषेक गरिएन, अहिले पनि राज्याभिषेक गरेको छैन। राज्याभिषेक कसरी गर्ने मैले किताब लेखिदिएको छु, मलाई दरबारले लेख्न लागेको थियो, म उसमा हुँदाखेरि प्रज्ञा प्रतिष्ठानमा लेखेको थिएँ भनेर त्यो पुस्तक उहाँको लाइब्रेरीमा रहेछ, ल यसको फोटो खिचेर लानुहोस् भनेर मलाई दिनु त हामीले फोटो खिचेर थियौँ है।
ए अँ
तर त्यतिखेर पनि भएन, अहिले पनि भएको छैन, त्यो उहाँको भएको छैन। उहाँ सम्यक पूजामा पनि उहाँ कहिले पनि सहभागी गराएन राजालाई भन्ने कुरा। त्यतिखेर बोल्ने प्रसङ्गमा उहाँले के भन्नु भनेदेखि यो हिन्दू भन्ने शब्द थपिन थालेको त 2007 साल पछाडि मात्रै भन्नु हो,
हिन्दू भन्ने शब्द।
यहाँ नेपालमा प्रचलनमा आएको भने 2007 साल पछाडि मात्रै हो। त्योभन्दा अगाडि हामी सनातन, वैदिक सनातन भन्थ्यो, धर्म भन्थ्यौँ, त्यसमा बौद्ध धर्म पनि पर्थ्यो, त्यसमा किराँत धर्म पनि पर्थ्यो, त्यसमा यो वैदिक सनातनीहरू पनि पर्थ्यो, तिनटै पर्थे।
ए
यो पछि हिन्दू शब्द ल्याएर हिन्दू सम्राट भन्न थालेर महेन्द्रलाई, त्रिभुवनलाई, पृथ्वीनारायण शाहलाई हिन्दू सम्राट कहिले भन्दैन थियो, अथवा तपाईँले अरू राजाहरूलाई पहिलेकोलाई कसैलाई हिन्दू सम्राट भन्दैन थियो, तर महेन्द्रलाई हिन्दू सम्राट भन्ने शब्द ल्याएर भारतले थपिदियो। त्यसैले गर्दा हामीले हिन्दू शब्दमा रिथिङ्किङ गरेर त्यो किराँत, बौद्ध र वैदिक सनातनी सबैलाई एक ठाउँ मिलाउने गरी र नयाँ कुनै शब्द चयन गर्ने हो कि राज संस्थालाई पनि यो अनुरोध हो क्या मेरो चाहिँ।
भारत किन रिसाइरह हो तपाईँको बालेन सरकार छ?
भारत रिसाइरहेको होइन, भारत चाहिँ खुसामत गरिरहेको हो।
अनि चिया उद्योग बन्द यता पूर्वमा होइन, यता सुस्त।
चिया उद्योग बन्द गराउनु त चिकन नेक बढाउनलाई हो नि त धनिखेर। त्यो भएर के त्यत्रो सन् 2027सम्म चिकन नेक जसरी बढाउनु पर्ने छ उसले। यो कुरा त अब प्रत्यक्ष बुझ्दैन मान्छेले। त्यहाँको मान्छेले
बालेन शाह भएको बेला चिकन बढाउन सक्छ होला त? हाम्रो यत्रो ठुलो के भन्छ युवा प्रधानमन्त्री भएको बेला, देशकै सबैभन्दा बलियो प्रधानमन्त्री भएको बेलामा।
अब के तपाईँले के हुन्छ भन्दाखेरि युद्ध गर्ने भएर के हो भने हामीले बुटवल र शिवराज मात्रै चाँदा युद्ध गरेको थियो नि त, हाम्रो सिमाना कहाँ पुग्यो त? हामीले ठुलोकोलाई झगडा गरेको थिएनौँ। हामीले तपाईँले त्यो 1816 सन्धि, सुगौली सन्धि हेर्नुहोस्, यसको कारणहरू भनेर बुझ्नु हो भने एउटा कारण तत्कालीन कारण बुटवल, शिवराज र मोहत्तरीको कतिवटा सिमानाहरू भनिन्छ है। अनि त्यो सिमानाहरूको विवादको कारणले भनिन्छ, बुटवल शिवराजको विवादको कारणले भनिन्छ। त्यो बुटवल शिवराजमा लिनको लागि, त्यति सानो लिनको लागि हामीले कति गुमायौँ? ठुलो भाग गुमायौँ हो। अब हामी लिपुलेक, लिम्पियाधुरा र कालापानी लिनको लागि हामीले तराई र उतातिर कोशी पूर्व गुमाउनु पऱ्यो भने के हालत हुन्छ? त्यो पनि त युद्धको रणनीति बुझ्नु पऱ्यो नि त। हामीले त के भन्ने हो, तुलना गर्ने हो नि। पहिले तिमीले बुटवल शिवराज लिनु खोज्दाखेरि के भयो देखिहालेको छौ होइन। अब त्यसो भएपछि अहिले पनि तिमीहरूले कालापानी र लिपुलेक लिम्पियाधुरा लिन खोज्दाखेरि सबै गुम्ने गरी चाहिँ गतिविधि नगर, जियो पोलिटिक्स बुझ भन्ने कुरा हो।
मल्टिपल फ्रन्टबाट चाहिँ बालेन शाहलाई पेलिला जस्तो देखियो नि त भारतले। अहिले धेरै विश्लेषकहरू त्यही भन्छन्।
होइन, त्यो भनेको त्यस्तै उसले भारतलाई पेलेकै होइन उसलाई। बालेन्द्र प्रधानमन्त्री नभएर रवि भएको भए पनि त्यो चिकन नेक उसले बढाउनु खोज्थ्यो क्या। यहाँ सूर्यबहादुर थापा नै प्रधानमन्त्री आफै जन्मेर आयो भने पनि उसले चिकन नेक बढाउनु खोज्छ, अथवा यहाँ बिपिनै कोइराला आयो भने पनि, अथवा तपाईँले अहिलेका केपी ओली नै प्रधानमन्त्री भयो, शेरबहादुर देउवा नै प्रधानमन्त्री भयो भने पनि उसले चिकन नेक बढाउनु खोज्छ। यहाँ कोही प्रधानमन्त्री उसलाई मतलब छैन। यो कुरा बुझ्नुहोस्।
ए
बल मलाई प्रदीपले के भन्नुभएको छ भने त्यो हामीसँग त डिफेन्स गर्ने शक्ति छैन, हामीले कुटनीतिक पहल गरेर नै समस्या समाधान गर्नुपर्छ। अनि हामी सैनिक ताउ देखाउन थाल्यो भने त्यो ताउमा हामी अहिले
अनि अमेरिका भयो के काम त? अमेरिकाले उहाँ युक्रेनलाई त सहयोग गरेर त्यत्रो रसिया छेद विच्छेद भयो।
होइन। तपाईँले युक्रेन त्यो तपाईँले अर्काको सहयोग लिएर गर्ने हो भने पहिला सुरुमा चिनको सहयोग लिनु सक्यो। लिपुलेकको बारेमा के भन्थ्यो चिनले अहिले भर्खर भनेको हो नि त, हो हामी बिचमा पर्न चाहँदैनौँ भन्ने उसले।
हामी बिचमा पर्न चाहँदैनौँ भन्ने।
बेलायतले के भन्थ्यो सोध्नुहोस् त, बालेनको मान्छे गएकोले तपाईँको त्यही बुद्धिनारायण श्रेष्ठले फुल्लो फुल्लो भनेर बोल्दैछ नि त। बेलायतमा हाम्रो बिएन भन्ने जानुभएको थियो, अनि उहाँलाई चाहिँ हकारेर पठाइदियो भनेर भनेछ, हकारेरै पठाइदियो भन्ने शब्द प्रयोग गरेको थियो क्या त्यसले। कसै तिनी पनि सँगै गएको थियो कि जस्तो लाग्यो मलाई, होइन? त्यस्तो गरेर बोलेको थियो नि त उसले। त्यसो भएपछि तपाईँको आश कसको थियो त?
एउटा आश बेलायतको, त्यो पनि टाइँ टाइँ फिस, अर्को आश चाइनाको, त्यो पनि टाइँ टाइँ फिस।
अमेरिका छ नि त।
तपाईँलाई थाहा छ अमेरिका भन्नुहुन्छ नि, 2+1 को रणनीति चिनले लागू नगरोस् भनेर अमेरिका पनि अहिले फेरि भाया भारत भएर आउन खोज्दैछ। सकभर भारतले हिन्दू, भारतले के तिमी हिन्दू धर्मको कुरा नलादा नेपालमा अरू जेसुकै गर भनेको छु। ल यति बुझ्नुहोस् अब।
त्यही भएर अमेरिकाको स्ट्राटेजीमा भारत पनि सहमत भएर चाहिँ दलाई लामाको कुरा भारतले राखेको
हो गुड भइसक्यो त। अब त मैले भने दलाई लामाको कुरा किन राख्न खोजेँ भन्दाखेरि दलाई लामालाई यहाँ जन्माउँदैछन्, मैले भन्नै पर्दैन, सूचना अलिक बढी प्राप्त गर्ने दुर्गा पूजाले भनिरहेकै छन्। दलाई लामा जन्म, उसले अलिक बढी के भन्छन् भने दलाई लामा जन्मियो भने यहाँनिर काठमाडौँ ध्वस्त हुन्छ भन्छन्।
हुन्छ, त्यो त पक्कै हुन्छ नि।
कृष्ण भगवान्ले, म चाहिँ के भन्छ, कृष्ण भगवान्ले त्यो कटुवाल त्यहाँ काटेर के अरे पानी निकालेर बस्ती बसाएको ठाउँलाई अर्को कुन चाहिँ कृष्ण भगवान् जन्मिन्छ ध्वस्त बनाउँछ?
चिनले त छोड्दैन।
हेरौँ त ध्वस्त कसरी बनाउँदो रहेछ। ब्रह्मा विष्णु महेशले विश्व सञ्चालन गरेको थियो, अहिले बालेन त्यो के अरे के लम्साल अर्को मन्त्री एउटा चाहिँ सुदन, तिनजना फुटालेर ब्रह्मा विष्णु महेशको रूपमा भए। तिनजनाले कहाँ हो भन्ने मान्छे भन्छ, त्यही ब्रह्मा विष्णु महेशले त्यही हो अहिलेको लागि। कलियुगको ब्रह्मा विष्णु महेश त्यही बालेन र त्यो लम्सालजी होइन, एउटा के अरे सुनिल लम्साल र अझ मैले तिनीहरू प्रश्न गरेको छु, सबभन्दा मेनमा विष्णु भनेको
सुनिल लम्साल, खुट्टा भाँच्नेवाला लम्साल।
त्यही त, विष्णु भनेको बालेन भइहाले, अनि लम्सालजी भनेको ब्रह्मा भए, अनि महेश भनेको चाहिँ हाम्रो सुदन गुरुसँग मिल्छ पनि अलिअलि, किनभनेदेखि उसले केपी ओलीले भनेको पनि थियो, म के अरे महादेव चाहिँ के जनजाति समुदाय के अरे चामलिङ हुनु भन्दै थिए, भन्दै थिए।
चामलिङ हुनु भने, शिव चामलिङ हुनु भनेर।
अब त्यसो भनिसकेपछि त्यो उसले व्यङ्ग्य गरेर भनेको भने के के हो थाहा छैन, तर यहाँ ब्रह्मा कलियुगको ब्रह्मा विष्णु महेश देखिरहेको छु मैले तिनीहरूलाई
भनेपछि देश बनाउने टिम त्यही हो।
अहिले त्यही हो त अनिखेर।
रवि चाहिँ कहीँ कतै पर्दो रहेछ होइन बालेनको प्राथमिकतामा। रवि लामिछाने चाहिँ होइन, बालेन सुन, तपाईँले के भन्नुहुन्थ्यो रविलाई भने टिना हिरो टिना हिरो भन्नुहुन्थ्यो।
रबु त रफु मास्टर भयो अहिले त रबु
बालेनको नजरमा रवि लामिछाने टिना हिरो नै रहेछन् भन्ने कुरा क्लियर हो।
सबैको नजरमा हो नि मान्छेको त, विश्वकै नजरमा टिना हिरो
त्यसो नभन्नु न, राजनीतिज्ञ हुन् नि,
हो नि, विश्वकै नजरमा। कसरी राजनीतिक हो तपाईँहरू? राजनीतिकै भन्नुहुन्छ।
जनताले विश्वास गरेका छन्।
मैले त के भनेको छु भनेदेखि नि, शालिग्राम पुडासैनी स्वर्ग गएको होलान्, स्वर्गको ब्रह्मा विष्णु महेशलाई भनेर कलियुगको ब्रह्मा विष्णुलाई रिक्वेस्ट गऱ्यो भने त्यो राजधानी केसमा चैट बनाइदिन सक्छ त्यसलाई, त्यो टिना हिरो भने मैले त्यसरी म घुमाएर भन्दैछु कि म कलियुगको ब्रह्मा विष्णु महेशले चाह्यो भने तपाईँ त अध्यक्ष हुन्छन् भन्दै हुन्छ, 3 दिन अब अधिवेशन छ भन्नुहुन्छ महाधिवेशन, त्यो अध्यक्ष हुने बेला पनि कति उसले बेहोर्नुपर्छ तपाईँलाई एउटा कुरो थाहा छ। फोरम मधेसी जनता फोरमको महाधिवेशन वीरगन्ज हुँदाखेरि चाइनाको एउटा ठुलो टोली आयो, भारतको आएन कोही पनि। त्यसो भएपछि के भयो थाहा छ? उल्टा गन्ती सुरु भयो उपेन्द्र यादवको। अहिले हालत के भएको छ हेरिहाल्नुहोस्।
यो मान्छे चिनतिर ढल्क्यो भन्ने भयो, त्यस पछाडि उनलाई भारतले विश्वासै गरेन, विश्वास नगर्दा नगर्दा उनको राजनीति सकियो, त्यही हो।
हो सक्यो। अब रासोपालाई पनि भारतले चिनले यता के देखिन्छ भने तपाईँले त्यसभित्रको पकड, त्यो तपाईँलाई युवा ऊ छ नि, तपाईँले के हेर्नुहुन्छ भनेदेखि त्यो युथ, अमेरिकन युथ ग्रुप अथवा टिओबी ग्रुप अथवा त्यो अमेरिकन युथ अन्तर्गत रहेका 3-4 भगिनी संस्थाहरू जस्तो देखिन्छ क्या। त्यो अमेरिका के अरे लामाहरू के अरे दलाई लामाको ग्रुप फन्डिङ गर्ने ग्रुप हेर्छ नि 3-4वटा, त्यो 5वटा भनौँ न, अर्को तपाईँले 12-12 फाउन्डेसन, यस्तो 5वटा जस्तो एनजिओहरू टाइपको एनजिओ तर राजनीति गर्न सिकाएको। यो 5वटाले यसो गर्छ, हेर्नु, यो 5वटामा च्याप यसो गर्छ, अनि रविको नाकमा भुक्क हिर्कायो भने चैट, त्यो 5वटा उनी पर्दैनन् क्या, त्यो बुझ्नु न क्या। त्यसरी पनि एङ्गल व्याख्या गर्नु न तपाईँलाई यो तर्क मेरो कस्तो लाग्यो? 5वटा मिल्ने बित्तिकै काठमाडौँको 1 नम्बरको सांसद ल भन्नुहोस् को?
रन्जु दर्शना।
रन्जु दर्शनले के भने बालेन नभएको तपाईँ जित्नुहुन्छ भन्दा मुस्किल पर्थ्यो भनिसके। रन्जु दर्शनाले बालेनले भनेको मान्छेलाई भोट हाल्छ, रविलाई भनेको भोट हाल्छ, ल भन्नुहोस् अब
बालेनले भने
हो नि। अनि सक्यो त कुरा हो। त्यसो भए त्यस्ता धेरै यस्ता कुराहरू छन् जसले गर्दाखेरि तर हामीले के भन्छ भने विश्लेषण मात्रै गरिदिने हो, यस्तो यस्तो पनि हुनसक्छ भनेर। तर अहिले पनि क्लिन चिट पाइसकेको व्यक्ति रवि लामिछाने होइनन्। रवि लामिछानेले त पार्टीभित्र पद लम्किनुभन्दा गान्धी स्टाइलले गयो भने ठिक छ। फेरि आफूले गान्धी मोडलमा ढाल्नु पर्यो। मेरो सुझाव मान्छन् भनेदेखि फेरि पनि जेल पर्नु छैन भनेदेखि राजनीति त विभिन्न संस्थाले गर्ने। प्रदीप गिरीले पनि कुनै पद लिएन नि कहिले पनि, अनि प्रदीप गिरी अमर भएर गयो नि त होइन। तर अब रवि लामिछानेले जुन हाइटमा पुगे नि त्यो हाइटले फेरि अब प्रधानमन्त्री अथवा गृहमन्त्री उप प्रधानमन्त्री लोभ गर्नु भनेको आफूलाई फेरि कुनै कुनै एक्सनमा चुर्लुममा डुबाउनु हो। त्यसले गर्दा अब गान्धी मोडलमा उनले जानु पर्यो।
त्यही त। अब अहिले
फेरि उनको भलाइको लागि मैले भने गान्धी मोडलमा गइदियो भने एउटालाई त गान्धी मोडलमा पठाइदिइसके के अरे त्यो हाम्रो डिपी अर्याललाई सभामुख बनाएर होइन। अब त्यस पछाडि यिनले पनि गान्धी मोडलमा यिनीहरू कतै लगेर राखिदियो भनेदेखि त्यस पछाडि
फेरि आज पनि नआउने रे बालेन शाह, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने।
ठिकै हो त। मैले त्यो त आइहाल्छन् भन्ने ग्यारेन्टी भएन, आउँछु आउँछु भने त्यहाँ के कुरा उठ्यो। अब हर्कजीले भन्नु पऱ्यो, बालनजी म बरु निक्लिदिन्छु, तपाईँ आएर बोलिदिनुहोस् न, अस्ति पनि त म नभएको बेला आउनुभएको थियो, म बरु बाहिर गइदिन्छु, टिभीमा गएर बाहिर हेरौँला।
कति दिन लुकेर बस्ने हो भनेर लेखेको उहाँ लागिसक्यो रासोपा सांसदहरू फेरि लाइसेन्स रिन्यू नगरिकन लुकेर बस्ने हो र हामी भनेर लेख्न थाल्छ।
अनि अब त्यो त लेख्न त्यसरी लेख्छन् मान्छेले होइन, लेख्न त लेख्छन्, अब त्यो कानुनी प्रक्रिया छ। अब तपाईँले हेर्नु
यो मान्छे कार्यकर्ता हुन सक्ने, कार्यकर्ता मान्छे हुन नसक्ने चाहिँ यिनीहरूले के भन्छ सही र गलत के हो भन्ने कुरा छुट्याएर लेख्न नसक्ने रहेछन् कि छुट्याएर बोल्न नसक्ने।
होइन, तलबी गाली गर्ने त्यस्तै हुन्छ नि।
तलबी होइन, सांसदले त तलब खाइरहेछ त, सङ्घीय संसदको हाम्रो रगत पसिना खाइरहेछ त, हाम्रो रगत पसिना खाएन।
त्यही त अझ थप तलबी खाइरहेको मान्छे हो क्या त्यो। यतिवटा गरे, यतिवटा गाली गरेँ, यति चाहियो भन्ने हुन्छ नि त। हिजो अहिले म अघि भर्खर एउटा फिल्म हेर्दै थिएँ कि एउटा मान्छेलाई वर्षमा म एउटा मात्रै काम गर्छु भनेर डिल गर्छु भनेर एउटा ठुलो घटनाबाट बचायो डनले। त्यहाँको सरकार नै उसको नतमस्तक भयो डनसँग, ठुलो घटनाबाट बचाइदिस् भनेर। अनि उसलाई 1 करोडमा डिल गरेको रहेछ त्यो उसलाई मार्नलाई, उसले 2 करोडमा डिल गरेर आफू बचाउन लिएर आयो अनि बच्यो होइन। अनि त्यस पछाडि अर्को एउटा पनि काम गर्दै भन्दाखेरि अनि उसले गर्न चाहेन, तर म एक वर्ष अब एक वर्ष एउटा मात्रै काम गर्छु भनेर मेरो असुल यस्तो छ भन्यो, तर यति पैसाको अफर गर्यो कि अनि ती सब कुरा भुलेर फेरि उसले सुरु गर्यो। अब त्यो यो चाहिँ
यो स्थानीय चुनावमा रासोपाको क्रेज घट्छ भनेर पनि अहिले सबैभन्दा धेरै प्रहार चाहिँ हर्क साम्पाङलाई गरेको भन्छन् सर, यसमा कतिको सत्यता छ?
होइन, यसो भन्छ क्या। म त के छ, मैले एउटा भन्छ मरा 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 भन्दैछ नि तिनीहरू सबै। म र उसलाई हर्क साम्पाङलाई मरा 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 भन्दैछ, लास्टमा मरा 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 भन्दा मरा मरा भन्दा राम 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 हुन्छ क्या राक्षसलाई। अनि मरा राम राम भन्न मानेन र उसले, त्यसो मरा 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 भन्न त भन्दाखेरि मरा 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 भन्दा भन्दै त राम राम हुन थाल्यो अरे के। त्यस्तो हुन्छ नि, एउटा कथा छ नि त। यो फेसबुकमा उसलाई गाली गर्नेहरू पनि त्यो गाली गरे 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 त्यही नै पछि गएर के हुन्छ भने उसलाई आशीर्वाद हुन्छ
हर्क साम्पाङलाई।
हर्क साम्पाङलाई। यो चाहिँ तिनीहरूले बुझेका छैनन्। म त बुझेर उनीहरू गाली हेरेर म मुसुक्क हाँस्छु क्या। गाली गर्नु दिनुहोस्। बुद्धलाई कतिले गाली गर्थे पहिले, बुद्धले कहाँ फर्कायो त?
हो त, मार्न भनेर नि गयो नि कति।
त्यही त। भनेपछि बुद्धको स्टाइलमा जान तयार परिपक्व भइसक्यो क्या, त्यो एब्जर्भ गरिसक्यो। त्यो भन्छ एउटा गालीलाई पचाइसकेको व्यक्ति त्यो त शान्ति नोबेल पुरस्कार पाउनको लागि योग्यता बढाउँदैछ नि त भनेको। त्यो भएर हर्क साम्पाङले।
ल हस् विजय सर, यहाँले समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ है।
हस्, धन्यवाद।